पर्सनालिटीको हिसाबले फन पनि छौँ। अब त्यो स्प्लिट जस्तो भनौँ न, राइटरहरू भनेकै स्प्लिट पर्सनालिटी हुन्छ भन्छन् होइन। सो अब एउटा गम्भीर पनि छ, त्यसले गम्भीर पनि बनाउँछ, अनि एउटा फन पनि छ जसले हामीलाई लेख्न नि हेल्प गर्छ। अलिकति केही गम्भीर चिजलाई पनि अलिकति फन वेमा प्रेजेन्ट गऱ्यो भने मान्छेले अलिकति उनीहरूको गार्ड डाउन गरेर केही स्टोरी भन्न सकिन्छ नि त। सो दुइटै छ।
ट्रेलरमा नदेखिएको भनेको त्यो जति पनि भागदौडको चिजहरू देखिरहनु भएको छ, आरामसँग ट्र्याक्टर कुदाइरहेछ, आरामसँग स्कुटर कुदाइरहेछ। विजय यहाँ भइदिएको भए विजयले अझ राम्रो भन्थ्यो। उसले कतिवटा केरा त्यो हुन्छ नि, केरा कतिवटा बोकेर, हामीले कतिवटा केरा किनेको थियौँ पाण्डेजी, 150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ। त्यो चाहिँ गनिएको र पैसा तिरिएको, अझ उहाँहरूले फ्रीमा दिएको अझै धेरै युज भएको छ होइन। पैसा परेको मात्रै त्यति बोटहरू चाहिँ युज भएको थियो हामीले। भनेपछि उसलाई त्यो काँधमा त्यो झुन्डाएर स्कुटर चलाएर एकजना होइन दुईजना होइन तिन तिनजना राखेर कति दिनसम्म त्यो चेस सिक्वेन्सहरू गरिरहेको थियौँ। गर्मी कति भइरहेको थियो भन्ने कुरो यहाँ एसीमा बस्दाखेरि फिल पनि नहुँदो रहेछ होइन। तर त्यस्तो यस्तो कुराहरू थियो। मलाई चाहिँ गर्मी एकदमै गाह्रो बनाउँछ, मेरो प्रेसर डाउन गरिदिइहाल्छ, त्यही भएर पनि जीवनजल म्याक्सिमम् प्रयोग गरिन्थ्यो। तर अरू अरू त्यस्तो खासै गर्मीले फरक पर्ने मान्छे म बाहेक अरू त मैले सेटमा कोही पनि देखिनँ। सबैजनाको उयो नै त्यही हुन्थ्यो, निश्चल दाइ ढल्या हो टाइपको नै मात्रै कुरा गरेर हुन्थ्यो। उहाँ गले होइन होला, पग्ल्या होला अलिअलि। अरू
नमस्कार।
प्लिज।
पहिला त यो फिल्ममा पहिलो मेरो यो फिल्ममा विश्वास गरेर रोल निभाउन दिनुभएकोमा यो टिमको जसले मलाई विश्वास गर्नुभएको छ त्यसको लागि धन्यवाद। र यो पहिलो नै फिल्म भए पनि यो चाहिँ एकदम सुपर डुपर हिट होस् भन्ने मेरो अग्रिम शुभकामना।
Thank you Shardaji, धेरै धेरै धन्यवाद। अब प्रभाकर दाईलाई त्यो माइक दिनु पर्यो।
नमस्कार सबैलाई। म प्रभाकर देव शर्मा, म नाटक कलाकार हुँ। म 41 वर्ष त नाटकमै काम गरेर भर्खरै चाहिँ म आराम गर्दैछु। मैले फिल्म यसरी खेलेको थिइनँ, पहिला पहिला अलिअलि फिल्महरू खेलेको थिएँ। म फिल्म खेल्ने समय पनि मसँग थिएन, म आफ्नै सिरियल गर्दै थिएँ र तुरुन्तै म अमेरिकामै जाने थिएँ। मलाई शङ्करजीले फोन गर्नुभयो, तपाईँ आएर खेलिदिनु पऱ्यो। तर मैले भने म भ्याउँदिनँ, होइन तपाईँ जसरी भ्याउनुहोस्, एकचोटि आउनुहोस् भने। अनि हिरो हिरोइन को छ भन्दा अहिले अघि हाम्रो भाइले भनिसक्नुभयो, अब नेपालका फिल्म जगतका सुन्दर जोडीको चाहिँ प्रस्तुति रहेछ, उहाँहरूको हात रहेछ, उहाँहरूसँगै खेल्न र उहाँहरूको टिममा जोइन हुने एउटा मौका पनि रहेछ र मैले यो मौकालाई गुमाइनँ। सानो रोल उहाँहरूसँग को फिल्ममा उहाँहरूसँग साथ लिनको निम्ति पनि र साथ दिनको निम्ति म जोइन भएँ र यो फिल्म यहाँहरूको मन मस्तिष्कमा बस्न सफल होस् र यहाँलाई पूर्ण मनोरञ्जन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्छु।
ओके, सो मैले निश्चलको इन्टरभ्यू लिएको थिएँ पौरगाडीमा। म 8 महिनाको प्रेग्नेन्ट थिएँ अनि ऊ म प्रेग्नेन्ट थिएँ भनेर ऊ लाइक हुन्छ नि, लाइक उसले सोचेको थिएन रहेछ सुटिङमा आउँदा चाहिँ म प्रेग्नेन्ट थिएँ भनेर, किन म जहिले नै प्रेग्नेन्टै देख्थेँ। सो पछि पनि उसले बच्चा कस्तो छ भनेर सोधेको थियो, भुइँचालो सुइचालो भयो बाबु जन्मेर। सो मलाई निश्चलसँग चाहिँ एकदम काम गर्न मन थियो नेपालमा, कोसँग गर्नु पऱ्यो भने एउटा चोइस पायो भने निश्चलसँग भनेर, तर कुनै पनि सिन निश्चलसँग छैन मेरो, तैपनि I got to work with him. अनि एकदम रमाइलो फिल्म बनाएको छ, it's overall a beautiful package, रमाइलो छ, मेसेज छ, अनि I think the film will do good. तपाईँहरूले राम्रो मेसेज अडियन्सहरूसम्म पुऱ्याउनु भयो भने I think amazing हुन्छ। Thank you.
Thank you.
ए म भन्छु यो, सो मलाई शङ्कर दाईको अलिकति कुरा गरेन भने त अब हाम्रो पेमेन्टहरू अरू फिल्महरू आउँदैन नि त, सो कुरा गर्नै पर्यो होइन। सो शङ्कर दाई र मेरो चिनजान चाहिँ कबड्डी कबड्डी कबड्डीदेखि भएको हो। त्यो बेलामा चाहिँ उहाँले मलाई दिदी भन्नुहुन्थ्यो, अहिले चाहिँ प्यारी मेरो मायालु मान्छे भन्नुहुन्छ होइन। यो परिवर्तन कसरी आयो मलाई थाहा छैन। सो उहाँले चाहिँ मलाई फोन गरेर फिल्म खेल्नै पर्छ, मेरो लागि खेल्नुपर्छ भन्नुभयो क्या। अनि मैले तिम्रो लागि किन खेल्ने, खेल्ने भए म निश्चल स्वस्तिमाको लागि खेल्छु भन्दा मेरो कपालै भुत्लाएर मेरो लागि नखेल्ने भनेर कपाल तान्नुभयो। अनि म त एक दिन थुनाउँछु है तपाईँलाई भनेर भनेको थिएँ होइन। So I think overall amazing team, रमाइलो भएको थियो। अनि so I think we enjoyed it है। हाम्रो मेघौलीको stay was very beautiful, lovely. गर्मी थियो तर तपाईँहरूले फिल्ममा देख्न सक्नुहुन्छ हामीले कति इन्जोय गऱ्यौँ भनेर, अनि तपाईँहरूले पनि फिल्म इन्जोय गर्नुहुन्छ।
Thank you.
नमस्ते सबैजनालाई, म अभिषेक खड्का। अनि I'm very new to the industry. अनि म नाटकहरू गरिरहेको थिएँ अनि सर्ट फिल्महरू गरिरहेको थिएँ। अनि I'm very glad that Swastima the, Nishchal दाई अनि विजय बराल दाईले मलाई चान्स दिनुभयो फिल्म इन्डस्ट्रीमा घुस्नको लागि चाहिँ। अनि एकदम रमाइलो भयो experience. I think one I'm the youngest. अनि it's been त्यो कस्तो चुलबुल हुन मन लाग्ने यताउति स्पेस थियो क्या। अनि एकदम रमाइलो भयो, एकदम खुल्न पाएँ म। अनि yeah, I think the film will do pretty good. एकदम रमाइलो छ फ्यामिलीको लागि स्पेसल। अनि त्यही हो, एकदम रमाइलो।
Thank you.
नमस्कार, मेरो नाम शिशिर शिवकोटी। मेरो पनि अभिषेकले धेरै कुराहरू चाहिँ मेरो लागि पनि बोलिदिइसक्यो। खासमा म पनि एकदमै एकदमै नयाँ मान्छे हो इन्डस्ट्रीको लागि। अनि सबभन्दा पहिला चाहिँ निश्चल दाई, स्वस्तिमालाई चाहिँ एकदमै हार्टफेल्ट thank you मेरो साइडबाट एउटा भन्नै पर्छ, मैले छुटाउन मिल्दैन, किनकि यसरी जुन रूपमा अभिषेक, म लगायत अरू पनि नयाँ कलाकारहरू यो फिल्मबाट यसरी आएको छौँ, यसको लागि चाहिँ रिस्क उठाइदिनु भएकोमा अनि यसरी हामीलाई चान्स दिनुभएकोमा चाहिँ एकदमै एउटा लामो समयसम्म विश्वास गर्न गाह्रो भयो आफैलाई पनि, तर एउटा पोइन्ट पछाडि फेरि फ्यामिलियर भएर एकदमै रमाइलोसँग काम गरेको छौँ। फिल्मको बारेमा अब ट्रेलरै हेरौँ। Thank you so much.
Thank you. All the best शिशिरलाई। Amirji.
यहाँ सबैलाई नमस्कार। स्वस्तिमा बहिनीसित मैले यो तेस्रो प्रोजेक्ट होला सायद, अगाडि घामसेरे अनि भस्मै डाउन, हेलो भस्मै डाउन गरेको थिएँ, तर एउटै फ्रेममा हामी कहिले परेनौँ। यसपालि चाहिँ भरमग्दुर बाउछोरीहरू भरमग्दुर छौँ, तपाईँहरूले मजा लिन पाउनुहुन्छ, बाउछोरीको इमोसन पनि भेट्नुहुन्छ, खुसी भेट्नुहुन्छ, दुःख भेट्नुहुन्छ। निश्चल दाईसित पहिले पनि घामर सेकेमा सँगै काम गरेको, उहाँसित दोहोऱ्याइ दोहोऱ्याइ काम गर्न मन लागिरहेको छ। एउटा राम्रो अभिभावक पनि हुनुहुन्छ, त्यो अर्थमा पनि खुसी लाग्छ। हाम्रो सजन भाइ, आकाश भाइ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई विश्वास गर्नुभयो यो फिल्मको लागि। भस्मे डाउन गर्दा गर्दै स्वस्तिमा बहिनीले मलाई भन्नुभएको थियो, हेलो, यो फिल्मको लागि स्वस्तिमा बहिनीले मलाई भस्मे डाउन गर्दा गर्दै भन्नुभएको थियो, त्यति बेलैदेखि कहिले बेहुली फ्रम घौली त्यति बेला नाम अर्कै थियो। हेलो, यहाँ सबैलाई जति पनि कलाकार साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरू सबैलाई खास गरी मेरो चरित्रलाई अझै उजागर गर्नलाई गर्नुभएको सहयोगको लागि स्वस्तिमा बहिनी, निश्चल दाई, आकाश, सजन सबैसँग फेरि फेरि काम गर्न पाइराखौँ। हामी सबैलाई शुभकामना दिनुहोला। बेहुली फ्रम मेघौली एउटा अहिलेको व्यवसायिक हिसाबले पनि अत्यधिक सफल रहोस्, हामी सबैले शुभकामना पाउँ। धन्यवाद।
उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। के बोल्ने होला है अब त, के उपाय छ त, नबोल्नु त के उपाय छ त। अनि फिल्म एउटा राम्रो बनाउने प्रयास छ होइन, सँगै राम्रो बनाउने प्रयास गरेका छौँ। त्यसले गर्दा म चाहिँ गजेन्द्र भनेर त्यो पार्टमा छु। त्यसले गर्दा फिल्म एकचोटि सबैजनाले हेर्नुहुन्छ होला भन्ने आश गरेका छौँ। ल अब के बोल्ने, लौ न सिमरन, लौ न।
नमस्ते, म चाहिँ सिमरन खड्का। हजुर, मेरो लागि चाहिँ यो ड्रिम कम ट्रु मोमेन्ट भइरहेको छ, किनभने हामी चाहिँ क्लासमा जहिले पनि स्वस्तिमा दिदीको पर्फर्मेन्स चाहिँ हामी कपी गर्थ्यौँ क्या क्लासमा। अनि मलाई फर्स्टमा चाहिँ बिलिभ लागिरहेको थिएन स्वस्तिमा दिदीको मुभीमा खेल्न पाउन के अरे पाएँ भनेर। अनि त्यसपछि एकदमै रमाइलो भयो। दिदी चाहिँ मलाई स्टारवाला त केही पनि लागेन। स्वस्तिमा दिदी चाहिँ एकदमै मेरो लागि एकदमै दिदीले मलाई एकदम इजी गराइदिनु भयो, एकदम रमाइलो भयो, सबैजना एकदम रमाइलो हुनुहुन्थ्यो। अनि धेरै कुराहरू मैले सिक्न पाएँ। अनि सबैजनालाई thank you, हाम्रो director sir, Sajan sir, Akash sir अनि शङ्कर पाण्डे दाई हजुरलाई पनि thank you, अनि निश्चल सर, हाम्रो सबैजना टिमलाई thank you. हाम्रो मुभी चाहिँ घटस्थापनामा रिलिज हुँदैछ, आउनु होला हेर्न। त्यही हो।
नमस्ते, म कलाकार रक्षा थापा। धेरै जसो सबै कुरा त सबैजनालाई भनिसक्नुभयो। अनि I'm really grateful to be a part of this team. अनि I'm thankful to the entire team for believing in me. Nishchal दाई, स्वस्तिमा the, Vijay sir, आज होइसिन, शङ्कर दाई, आकाश दाई, सजन दाई, सबैजनालाई एकदमै I'm thankful, मलाई बिलिभ गरिदिनु भयो क्यारेक्टरको लागि।
अनि I think the movie will do great. अनि हामीले धेरै सक्दो राम्रो काम गर्न खोजेको छौँ जस्तो लाग्छ मुभीमा। अरू त हजुरले हेरेरै भनिदिनु होला कस्तो लाग्यो भनेर है त। Thank you so much.